हेलो साथीहरू, नमस्ते। सबैजना आराम हुनुहुन्छ होला। चैते दसैँको धेरै धेरै सबैजनालाई शुभकामना छ। आउँदा दिनहरू मार्केटमा सबैको भविष्य सुन्दर होस्, मार्केट बढेर जाओस्, यही शुभकामना छ। यति भन्दै गर्दाखेरि पनि मार्केट भनेकै घट्ने र बढ्ने हो, तर त्यो समयलाई हामीले कसरी क्याच गर्न सकिन्छ सकिँदैन भन्ने कुरा मात्र हो, नत्र मार्केट घट्ने बढ्ने भइ नै राख्छ। हामीले सही स्क्रिप्टहरू छान्न सक्नु पर्यो र सही समयमा इन्ट्री गर्न सक्यौँ भने हामीले नकमाउने भन्ने कुरै हुँदैन। मार्केट गलत भन्दा पनि हामीले कति सही समयमा आफ्नो ट्रेडहरू पोजिसनहरू लिन सक्यौँ भन्ने कुरा नै मुख्य कुरा हो। त्यही भएर नै साथीहरूलाई मैले मार्केटले यो ब्रेकआउट पछि मैले तपाईँहरूलाई ट्रेडको लागि कुनै पनि वाच लिस्टहरू राखेको थिइनँ र मैले तपाईँहरूलाई यो क्यान्डल बनेको दिन अब बाइङ स्टप गर्नुहोस् है, केही दिन कति समय तल झर्छ भन्न सकिँदैन भनेको थिएँ। लोलाई ब्रेकडाउन गर्ने बेलामा यो आसपासमा मैले अब बिस्तारै घटेको बेलामा लिनुपर्छ भनेर भनेको थिएँ र अहिले अब रिक्लेम पनि गरिसकेको छ। र भोलिका दिनमा पनि अब यो मार्केट अलिकति झर्छ भने अब डराउने भन्दा पनि अब चाहिँ हामीले बिस्तारै आफ्नो जुन एकुमुलेटेड भइराखेका स्टकहरू छन् ती स्टकहरू राम्रो राम्रो स्टकहरू जुन बेस जोनमा छन् तिनीहरूलाई चाहिँ बिस्तारै एकुमुलेट गर्दै जाने। आजको भोलि भन्दा पनि केही समयपछि एक महिना दुई महिनामा चाहिँ हामीले राम्रो रिटर्न आउने खालको स्टकहरू समात्न सक्यौँ भने राम्रो हुन्छ। हामीले आज किन्ने भोलि पर्सि 2-3 दिनमा बेच्ने खालको स्टक भन्दा पनि 1-2 महिना होल्ड गर्दाखेरि हामीलाई राम्रो रिटर्न आउन सक्ने स्टकहरू चाहिँ चुज गर्नु पर्ने हुन्छ। र साथीहरूलाई आज मैले देखेको जुन मार्केट घट्दाखेरि पनि 5वटा त्यस्ता हाइड्रो पावरका स्टकहरू जुन चाहिँ ठुला ब्रोकरहरूले गरिराखेका छन् ठुलो भोल्युममा, त्यो स्टकहरू तपाईँहरूमाझ साझा गर्न लागेको छु। यो भिडियोलाई नै आधार बनाएर आफ्नो बाई सेलको डिसिजन चाहिँ नगरिदिनु होला। यो विशुद्ध एजुकेसनल पर्पजको लागि हो। सबैले का आँखा त्यहाँ नपुगेका हुन सक्छन्, सो मेरो आँखा त्यहाँ पुगेका छन्, तपाईँहरू पनि हेर्नुहोस् है भन्ने हिसाबले मात्र राखेको हो, त्यही रूपमा बुझिदिनु होला। साथीहरूलाई भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर र च्यानललाई सब्सक्राइब गरिदिनुहुन्छ भन्ने विश्वास लिएको छु। र अब लागौँ आजका 5वटा हाइड्रो पावरका स्टकहरूतर्फ। एक नम्बरमा वरुण लिएर आइदिएको छु। साथीहरूलाई मैले अस्ति नै लाइभमा आउँदाखेरि पनि भनेको थिएँ, अचेल त धेरै भयो म लाइभ नआएको, अब फेरि कन्टिन्यू गर्छु। यो समयदेखि नै तलदेखि नै यो स्ट्रक्चर देखाउँदै मैले भनेको थिएँ र यसले फेरि एउटा सानो करेक्सन गरेर अब फेरि माथिल्लो यात्रा तय गरिराखेको छ। 58 नम्बर ब्रोकरले यसलाई खरिद बढाइराखेको छ भनेपछि अब यसको फेरि पनि 600 सम्मको टार्गेट लिएर हामी जान सक्छौँ। तपाईँहरूलाई अस्ति नै पनि भनेको थिएँ 500को आसपास आउँदाखेरि तपाईँहरूले यसलाई लिन सक्नुहुन्छ है, लिनुहोस् यहाँबाट घट्यो भने। तपाईँहरूलाई यो जोनमा किनाएको थिएँ पहिला मैले र फेरि यो जोनबाट वान क्यान्डल सेल आएपछि बेच्नुहोस्, 500मा इन्ट्री गर्नुहोस् भनेको थिएँ। जो साथीहरू पुरानो हुनुहुन्छ हेर्नु भएको छ। र अब जो साथीहरू छुट्नुभयो त्यो यो र्यालीमा भनेपछि अब यो यहाँ इन्ट्री गर्नुभयो भने केही नभए भने हामी 600 आसपासको टार्गेट मिनिमम लिएर जान सक्छौँ। र साथीहरूलाई यो कुरालाई थप आफूले पनि अध्ययन गरेर हेर्नु हुनको लागि अनुरोध गर्दछु। त्यस्तै अर्को स्टक अप्पर हेवा खोला, यो स्टक हेर्नुहुन्छ भने एउटा एग्रेसिभ मुभमेन्ट लियो, त्यसपछि अहिले करेक्सन आएको छ र यो करेक्सन पछि अब यो जोनमा आएर सपोर्ट अल्टिमेट जोन सपोर्ट जोनको आसपासमा आएर सपोर्ट लिन खोजिराखेको छ। अब भोलिका दिनमा अलिकति घट्छ र 700को आसपासमा आउँछ भने पनि तपाईँहरूले यसलाई चाहिँ अब घटेको बेलामा बिस्तारै बिस्तारै किन्दै जाने र बढेको बेलामा प्रफिट बुक गर्ने गरेर तपाईँहरूले यो जोनबाट अब इन्ट्री लिँदै गर्दाखेरि राम्रो हुने देखिन्छ। अल्टिमेटली तपाईँको 900 हजारको आसपासको टार्गेट लिएर तपाईँहरू यहाँबाट जान सक्नुहुन्छ। यहाँ लिनुभयो भने केही नभए पनि तपाईँहरूले यो 900 आसपासको टार्गेट चाहिँ मिट हुने सम्भावना धेरै देखिन्छ। र यसमा तपाईँहरूले आफ्नो थप अध्ययन अनुसन्धान पनि गर्नुहोला र यसलाई 50 नम्बर ब्रोकरले एकुमुलेसन गरिराखेको देख्न सकिन्छ। घटेको बेलामा पनि उसले आफ्नो एकुमुलेसनहरू गर्दै लगेको देखिन्छ। त्यो कारणले जो खेलाडीहरूले घटेको बेला पनि स्टकलाई एकुमुलेसन गरिराखेका छन् भने भोलि बढेको बेला चाहिँ यसलाई माथितिरै लाने सम्भावना धेरै हुन्छ र हामी विश्वस्त हुन सकिन्छ। सो अब तपाईँहरूले यो अलिकति घट्छ भने तपाईँहरूले घटेको बेलामा यसलाई खरिदको अपर्च्युनिटीको रूपमा लिन सक्नुहुन्छ। त्यस्तै अर्को स्टक छ।
न्यादी पनि एग्रेसिभली माथि गयो, त्यसपछि अहिले करेक्सन आएर फेरि यो अल्टिमेट सपोर्टको जोनमा आइसकेको देखिन्छ। अब भोलिका दिनमा यहाँबाट अलिकति घटेर आउँछ भने यो तल्लो लोलाई ब्रेक नगरी माथि जान सक्ने सम्भावना धेरै देखिन्छ। यसलाई 41 नम्बरले अहिले चलाउन खोजिराखेको छ। 41 नम्बर ब्रोकरबाट राम्रो बाइङ देखिराखेको छ भनेपछि अब यो घटेको बेलामा तपाईँहरूले भोलिका दिनमा घट्छ भने तपाईँहरूले यसलाई थप बिस्तारै इन्ट्री गर्दै जाने र 800 को आसपाससम्मको मिनिमम टार्गेट लिएर 780 देखि 800 सम्मको मिनिमम टार्गेट लिएर जान सकिन्छ। यो आसपासमा जाँदाखेरि वान क्यान्डल सेल आउँछ भने निस्किने, होइन भने वान क्यान्डल सेल नआउन्जेलसम्म होल्ड गरेर बस्न सकिन्छ। त्यस्तै अर्को छ एचपिपिएल। एचपिपिएलमा 58 नम्बर, 56 नम्बर र 91 नम्बरको ब्रोकरहरू लागिराखेका छन् र यो अहिले अलिकति बढेपछि यो माथिल्लो जोनमा चाहिँ कन्सोलिडेसनमा देखिराखेको छ भने अहिले यो माथिल्लो जोनमा पनि बढ्दाखेरि चाहिँ भोल्युम एग्रेसिभली बढिरहेछ, घट्दाखेरि भोल्युम घटिरहेछ भनेपछि यसलाई माथि नै लाने कोसिस गरिरहेछन् यिनीहरूले। र अब भोलिका दिनमा अलिकति घट्छ भने तपाईँहरूले राम्रो बाइङ अपर्च्युनिटीको रूपमा बुझेर यो लोलाई ब्रेकडाउन दियो भने, अस्ति बनाएको यो अल्टिमेट लोलाई ब्रेकडाउन दिन थाल्यो भने चाहिँ स्टप लस गरेर निस्किने गरेर घटेको बेलामा तपाईँहरूले यसमा पनि इन्ट्री लिन, तपाईँहरूले यो ब्रोकर होल्डिङहरू चाहिँ आफूले पनि हेर्दै गर्नुहोला। र खेलाडीहरू निस्किन थाल्छन् भने चाहिँ निस्किनुपर्छ र खेलाडीहरू अलिकति यहाँबाट सेलिङ प्रेसर दिएर तल उठाउने रणनीति पनि हुनसक्छ, तर हामीले अल्टिमेटली यो हाम्रो यो जुन बेस जोन बनाएको छ त्योभन्दा तल क्लोजिङ नदिउन्जेलसम्म चाहिँ होल्ड गरेर माथिकै त हेरिराख्ने। अहिले तत्कालको लागि यसको चाहिँ टार्गेट भनेको 747 देखि 720 को बिचमा हुनसक्छ। योभन्दा माथि गयो भने त्यसपछि योभन्दा माथि जाँदाखेरि वान क्यान्डल सेल आउँछ भने निस्किने, होइन भने होल्ड गरेर बस्ने। त्यस्तै गरी अर्को छ न्यादी, ए माफ गर्नुहोला, अर्को बिइडिसी, न्यादी अघि भनिसकेको छु। अर्को छ भूगोल इनर्जी। भूगोल इनर्जी पनि एउटा राम्रो र्याली पछि अहिले राम्रो करेक्सन भइसकेको छ। यो प्याटर्नमा जाला भन्ने हामीलाई लागेको थियो, अलिकति माथि पुगेर अलि तल आएर यहाँ गएको छ भनेपछि अब यदि यहाँबाट अलिकति घट्छ भने, यही जोनबाट घट्न थाल्छ भने तपाईँहरूले यसलाई पनि अलिकति आफ्नो पोर्टफोलियोमा एड गर्नुभयो भने यसको पनि केही नभए पनि 1000 प्लसको टार्गेटहरू चाहिँ हामीले भेट्न सक्ने सम्भावना देखिन्छ। यसलाई 64 नम्बर ब्रोकरले चलाइराखेको छ, यसको होल्डिङहरू पनि हेर्दै गर्नुहोला। अब यहाँबाट अलिकति यदि घट्छ भने तपाईँहरूले यो जोनदेखि 817 भित्र नै लिने, 817देखि 760को रेन्जमा चाहिँ तपाईँहरूले आफ्नो पोजिसनहरू बनाउनु भयो भने केही नभए पनि 9000देखि 950सम्मको टार्गेटहरू चाहिँ मिट गर्न सक्ने देखिन्छ। साथीहरूलाई यिनै आज 5वटा स्टकहरू भने साथीहरूलाई यदि मन पर्यो भने लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला र सेयर गरिदिनु हुनेछ भन्ने अपेक्षा लिएको छु। धन्यवाद।